साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म उपस्थित भइसकेकी छु निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको साथमा। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतिर। साथीहरू, आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सनहरू रहेका छन् क 9+4, ख 8+4, ग 5+3+2+2, घ 1+8+4। साथीहरू, यसको लागि समय सुरु भइसकेको छ। यसको सही उत्तर रहेको छ अप्सन क 9+4। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सुशासनलाई असल शासन प्रणालीका रूपमा कसले परिभाषित गरेको हो? अप्सनहरू रहेका छन् क सार्क, ख विश्व शिक्षा मञ्च, ग संयुक्त राष्ट्रसङ्घ, घ युएनडिपी। साथीहरू, कसले परिभाषित गरेको हो त? यसको सही उत्तर रहेको छ अप्सन ग संयुक्त राष्ट्रसङ्घले। प्रश्न नम्बर 3 मा रहेको छ, मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालयले हरेक वर्ष school level EMIS software update तथा व्यवस्थापन गर्ने कार्य गरिन्छ? अप्सनहरू रहेका छन् क चैत्र 26 गते, ख वैशाख 31 गते, ग जेठ 10 गते, घ जेठ 7 गते। यसको सही उत्तर रहेको छ अप्सन घ जेठ 7 गते। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म 15 वर्षमाथिका महिला जनसङ्ख्यामा गणितीय ज्ञान सहितको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् क 90, ख 95, ग 98, घ 100। साथीहरू, यसको सही उत्तर के होला त? सही उत्तर रहेको छ अप्सन ख 95, 95% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 5, इन्चोइङ घोषणा डट डटमा भएको थियो। अप्सनहरू रहेका छन् क श्रीलङ्कामा, ख सेनेगलमा, ग दक्षिण कोरियामा, घ अमेरिकामा। कहाँ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन, ल साथीहरू गेस गर्नुहोस्, अप्सन ग दक्षिण कोरिया, दक्षिण कोरियामा भएको थियो। प्रश्न नम्बर 6, तलका मध्ये एप्लिकेसन सफ्टवेयर कुन हो? यसका अप्सनहरू रहेका छन् क एमएस वर्ड, ख एमएसडीएस डस, ग एमएस विन्डोज, घ लिनुक्स। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन कति होला त? अप्सन क एमएस वर्ड। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले योजनाको अन्त्यसम्ममा आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् क 90%, ख 96%, ग 95%, घ 100%। यसको सही उत्तर रहेको छ अप्सन कति होला त साथीहरू? यहाँहरूले गेस गर्नुहोला, अप्सन घ 100%। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने लक्षित वर्ग समूह छात्रवृत्ति अन्तर्गत दलित समूहलाई कति प्रतिशत छात्रवृत्ति प्रदान गरिन्छ? अप्सनहरू रहेका छन् क 15%, ख 13%, ग 9%, घ 7%। साथीहरू, यहाँहरूको समय सुरु भइसकेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग 9%। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, 8 देखि 14 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई प्राथमिक शिक्षाको समकक्षी शिक्षा दिन सञ्चालित कार्यक्रम कुन हो? अप्सनहरू रहेका छन् क अनौपचारिक प्राथमिक शिक्षा, ख औपचारिक अनौपचारिक प्रौढ विद्यालय, ग प्राथमिक शिक्षा कार्यक्रम, घ खुला विद्यालय। साथीहरू, यसको लागि समय सुरु भइसकेको छ। यहाँहरूले गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन क अनौपचारिक प्राथमिक शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विद्यालय शिक्षक किताबखानाले कहिलेदेखि राष्ट्रिय किताबखानाको रूपमा कार्य सञ्चालन सुरु गरेको हो? अप्सनहरू रहेका छन् क विक्रमसम्म 2075 3 महिना 19 गते, ख विक्रमसम्म 2075 4 महिना 19 गते, ग विक्रमसम्म 2076 3 महिना 19 गते, घ विक्रमसम्म 2076 4 महिना 19 गते। यसको सही उत्तर के होला त साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रमसम्म 2076 3 महिना 19 गते। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् क प्राथमिक शिक्षा, ख आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा, घ विद्यालय शिक्षा। साथीहरू, कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत शिक्षा। प्रश्न नम्बर 12, जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य मनोनित हुने व्यवस्था छ? साथीहरू, अप्सनहरू रहेका छन् क 6 जना, ख 7 जना, ग 5 जना, घ 9 जना। कतिजना त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग 5 जना। प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षकको संरचना कुन हो? अप्सनहरू रहेका छन् क 5+5, ख 5+6, ग 5+3+2, घ 3+4+3। साथीहरू, कति होला त? यसको सही उत्तर रहेको छ अप्सन घ 3+4+3। प्रश्न नम्बर 14, कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका विभिन्न किसिमका चिठीपत्र, कागजपत्रहरू, सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई डट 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 भनिन्छ। साथीहरू, अप्सनहरू रहेका छन् क दर्ता, ख चलानी, ग फाइलिङ, घ टिप्पणी। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग फाइलिङ। साथीहरू, त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् क 7 जना, ख 4 जना, ग 8 जना, घ 5 जना। कतिजना होलान् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क 7 जना है। प्रश्न नम्बर 16, अब्राहम मास्लोको परिमार्जित आवश्यकतामा विकास सम्बन्धी आवश्यकतामा कुन पर्दछ? यसका अप्सनहरू रहेका छन् क आत्मसम्मान, ख आत्मप्रकटीकरण, ग प्रेम र स्नेह, घ शारीरिक।
यसको के होला त उत्तर साथीहरू? यहाँहरूले गेस गर्दै गर्नुहोला है त। यसको सही उत्तर रहेको छ अप्सन ख आत्मप्रकटीकरण। प्रश्न नम्बर 17, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? यसका अप्सनहरू रहेका छन् क 120 घण्टा, ख 150 घण्टा, ग 180 घण्टा, घ 128 घण्टा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ 128 घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, यौवन अवस्थाको आधार किटानमा कुन बढी भरपर्दो छ? यसका अप्सनहरू रहेका छन् क एक्सरे, ख वीर्य प्रवाह, ग रजस्वला, घ अन्तर्वार्ता। साथीहरू, कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन क एक्सरे। प्रश्न नम्बर 19, सिगमन्ड फ्रायडका अनुसार मनोविज्ञानको अर्थ कुन हो? अप्सनहरू रहेका छन् साथीहरू, क आत्माको विज्ञान, ख चेतनाको विज्ञान, ग व्यवहारको विज्ञान, घ मनको विज्ञान। साथीहरू, के को विज्ञान होला त मनोविज्ञानको अर्थ? अप्सन ख यसको राइट उत्तर रहेको छ चेतनाको विज्ञान। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, टोलम्यानका अनुसार उद्देश्यमूलक व्यवहारका सिद्धान्त कुन हो? अप्सनहरू रहेका छन् क स्थान सिकाइ, ख लुप्त सिकाइ, ग अपेक्षित सिकाइ, घ माथिका सबै। साथीहरू, यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2032 योजनाले आधारभूत कक्षा 6 देखि 8 र माध्यमिक तहमा कुन विषयमा विशेष जोड दिएको छ? अप्सनहरू रहेका छन् क गणित, अङ्ग्रेजी र विज्ञान, ख गणित र विज्ञान, ग अङ्ग्रेजी र गणित, घ विज्ञान, अङ्ग्रेजी र सामाजिक। साथीहरू, कुन विषयमा जोड दिएका छ त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क गणित, अङ्ग्रेजी र विज्ञान विषयमा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, गुणसूत्र मार्फत पुर्ख्यौली गुणहरू सन्ततिमा सर्ने प्रक्रिया डट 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 हो। क वंशाणुक्रम, ख वातावरण, ग परिपक्वता, घ सिकाइ। साथीहरू, कुन होला त? यसको सही उत्तर, यसको सही जवाफ रहेको छ अप्सन क वंशाणुक्रम। प्रश्न नम्बर 23, सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका डट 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 हुन्। के हुन् त साथीहरू? अप्सनहरू रहेका छन् क परिभाषा, ख कार्य, ग विशेषता, घ तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन कति होला त साथीहरू? घ तत्त्व, सिकाइका तत्त्व हुन्। अबको प्रश्न, प्रश्न नम्बर 24 मा रहेको छ, तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ? अप्सनहरू रहेका छन् क आत्म उत्प्रेरक, ख आन्तरिक उत्प्रेरक, ग सामाजिक उत्प्रेरक, घ बाह्य वा सिकिएको उत्प्रेरक। साथीहरू, कुन उत्प्रेरक रहेछ त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख आन्तरिक उत्प्रेरक। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा डट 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 नै प्राणीलाई नयाँ व्यवहार सिकाइन्छ।
अप्सनहरू रहेका छन् क पृष्ठपोषण प्रदान गरेर, ख सबलीकरण, ग आकस्मिकताको व्यवस्थापन गरेर, घ पुरस्कार प्रदान गरेर। साथीहरू, के गरेर त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग आकस्मिकताको व्यवस्थापन गरेर। अबको प्रश्न, प्रश्न नम्बर 26 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? साथीहरू, अप्सनहरू रहेका छन् प्रदेशले, ख स्थानीय तहले, ग पाठ्यक्रम विकास केन्द्रले, घ जिल्ला पाठ्यक्रम समन्वय समितिले। साथीहरू, कसले गर्छ त स्थानीय पाठ्यक्रम विकास गर्नका लागि सहजीकरण? यसको सही उत्तर रहेको छ अप्सन क प्रदेशले। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सनहरू रहेका छन् क व्हीलर नमुना, ख निकोल्स नमुना, ग टाइलर नमुना, घ डेकर वाल्कर नमुना। साथीहरू, कसको नमुनालाई चिनिन्छ त पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले? पक्कै पनि अप्सन घ डेकर वाल्करको नमुनालाई। प्रश्न नम्बर 28 मा रहेको छ, नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्री डट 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 हो। क मोकअप, ख डायोरामा, ग नमुना, घ रेलिया। साथीहरू, कुन होला त नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्री? पक्कै पनि अप्सन क रहेको छ मोकअप। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, पेडागोजीका पिता डट डट डटलाई मानिन्छ। अप्सनहरू रहेका छन् क अगस्ट कम्टे, ख जोन डिबे, ग माल्कम नोल्ड्स, घ पाउलो फ्रेरे। कसलाई त साथीहरू पेडागोजीका पिता? यसको सही उत्तर रहेको छ अप्सन ख जोन डिबे। जोन डिबीलाई पेडागोजीका पिता भनिन्छ। प्रश्न नम्बर 30, विक्रम सम्वत 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिने लेटर ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्त अङ्कलाई वर्गीकरण गर्ने व्यवस्था छ? साथीहरू, कतिवटालाई? यसका अप्सनहरू रहेका छन् क 7, ख 5, ग 9, घ 10। कतिवटा त साथीहरू? यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग 9वटा। साथीहरू, प्रश्न नम्बर 31 मा रहेको छ, लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो? अप्सनहरू रहेका छन् क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। कुन शिक्षण होला त साथीहरू लचिलो समय तालिकामा? यसको सही उत्तर रहेको छ अप्सन क वर्ग शिक्षण। प्रश्न नम्बर 32 मा रहेको छ, वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षणिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? अप्सनहरू रहेका छन् क आर्थिक आप्रसीका दोस्रो, ख सबैका लागि शिक्षा कार्यक्रम, ग विद्यालय क्षेत्र सुधार कार्यक्रम, घ सामुदायिक विद्यालय सहयोग कार्यक्रम। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख सबैका लागि शिक्षा कार्यक्रम। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, मूल्याङ्कनले शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरा समावेश गर्नुपर्छ? अप्सनहरू रहेका छन् क गृहकार्य, ख विद्यार्थीको शैक्षिक उपलब्धि, ग दैनिक हाजिरी, घ क र ग दुवै। साथीहरू, क र ग दुवै हो त? पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको उत्तर रहेको छ अप्सन ख विद्यार्थीको शैक्षिक उपलब्धि।
प्रश्न नम्बर 34 मा रहेको छ, कक्षा कोठालाई बालमैत्री शिक्षण सहकारी एवं सिकाई अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् क शिक्षण व्यवस्थापन, ख भौतिक व्यवस्थापन, ग कक्षा कोठा व्यवस्थापन, घ विद्यालय व्यवस्थापन। साथीहरू केसँग सम्बन्धित छ त? यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 35, सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? साथीहरू अप्सनहरू रहेका छन् क विराटनगर, ख धरान, ग पोखरा, घ सुर्खेत। कुन होला त साथीहरू? कुन स्थान हो त? यसको सही उत्तर रहेको छ अप्सन ख धरान। प्रश्न नम्बर 36 मा रहेको छ, देखाएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? अप्सनहरू छन् क व्याख्यान विधि, ख प्रश्नोत्तर विधि, ग प्रदर्शन विधि, घ कथा कथन विधि। साथीहरू कुन होला त सानो समूहमा उपयोगी हुने विधि? यसको सही उत्तर रहेको छ अप्सन ख प्रश्नोत्तर विधि। प्रश्न नम्बर 37 मा रहेको छ, चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्री कस्ता सामग्री हुन्? साथीहरू कस्ता सामग्री हुन् त? यसका अप्सनहरू रहेका छन् क वास्तविक सामग्री, ख मुद्रित सामग्री, ग श्रव्य दृश्य सामग्री, घ दृश्य सामग्री। कुन सामग्री होला त साथीहरू? पक्कै पनि अप्सन ग श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 38 मा रहेको छ, सामुदायिक संस्थागत गुठी र सरकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सनहरू रहेका छन् क वडा समिति, ख गाउँ वा नगरपालिका, ग वार्ड वा नगर शिक्षा समिति, घ इकाइ प्रमुख। साथीहरू कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन ख गाउँ वा नगरपालिका। प्रश्न नम्बर 39, आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्यले व्यवस्था गरेको भर्चुअल कक्षाको विधिवत शुभारम्भ कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् क 2072 9 महिना 24 गते, ख 2073 9 महिना 24 गते, ग 2073 10 महिना 24 गते, घ 2073 8 महिना 24 गते। साथीहरू कहिले हो त? यसको सही उत्तर रहेको छ अप्सन ख 2073 9 महिना 24 गते हो। यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, योजनाबद्ध शिक्षण अन्तर्गतको पहिलो शिक्षण यन्त्र कसले तयार पारेका हुन्? अप्सनहरू रहेका छन् क सिडनी प्रेसी, ख स्किनर, ग जिन पियाजे, घ प्याभलभ। साथीहरू कसले तयार पारेका हुन् त? यसको सही उत्तर रहेको छ अप्सन क सिडनी प्रेसीले। 41, विद्यालय क्षेत्र विकास योजनाले योजनाको अन्त्यसम्ममा अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा दिन कतिवटा एकीकृत विद्यालय स्थापना गर्ने लक्ष्य लिएको थियो? कतिवटा विद्यालय त साथीहरू? अप्सनहरू रहेका छन् क 365वटा, ख 34वटा, ग 380वटा, घ 77वटा। साथीहरू कतिवटा विद्यालय स्थापना गर्ने लक्ष्य लिएको थियो त? पक्कै पनि अप्सन क 365वटा विद्यालय। प्रश्न नम्बर 42, सन् 2000 मा मानव सहनशीलताको बेचबिखन विरुद्धको प्रस्ताव महिला र बालबालिकाहरूको हिंसा बलात्कार सम्बन्धी विषयमा शून्य नीति लिनुपर्ने विषयमा जोड दिएको संयुक्त राष्ट्रसङ्घद्वारा पारित संकल्प नम्बर कति हो? यसका अप्सनहरू रहेका छन् क 225, सरी क 1225, ख 1325, ग 1235, घ 1835। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ 1820 नम्बर। 43, दिगो विकासको स्थानीयकरण सहितको गाउँ नगर शिक्षा योजना निर्माण कहिलेदेखि गरिएको हो? यसका अप्सनहरू रहेका छन् क आर्थिक वर्ष 2075-76, ख आर्थिक वर्ष 2077-78, ग आर्थिक वर्ष 2076-77, घ आर्थिक वर्ष 2078-79। साथीहरू कति होला त आर्थिक वर्ष? यसको सही उत्तर रहेको छ अप्सन ख आर्थिक वर्ष 2077-78। प्रश्न नम्बर 44, विद्यालयले समुदायको विकासमा के गर्न सक्छ? अप्सनहरू रहेका छन् क समुदाय विकासका योजना तर्जुमा र कार्यान्वयन, ख बालबालिका खोजी खोजी विद्यालय भर्ना, ग नियमित रूपमा घर दैलो सञ्चालन, घ अभिभावक भेला आयोजना। साथीहरू विद्यालयले समुदायको विकासमा के गर्न सक्छ होला त? अप्सन रहेको छ क सही उत्तर, समुदाय विकासका योजना तर्जुमा र कार्यान्वयन गर्न। प्रश्न नम्बर 45, छोटो समयावधिमा निश्चित सहभागीहरूको संलग्नतामा निर्धारित शिक्षण सिपमा प्रशिक्षार्थीहरूलाई दक्षता हासिल गराइने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू रहेका छन् क समूह शिक्षण, ख तादात्म्यीकरण शिक्षण, ग अवलोकन शिक्षण, घ सूक्ष्म शिक्षण। साथीहरू कुन शिक्षण होला त? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ सूक्ष्म शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2032 ले योजनाको कुन कुन पक्षमा कुन कुन कक्षामा विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्यक्रम राखेको छ? अप्सनहरू रहेका छन् क कक्षा 5, 8, 10, 12, ख कक्षा 4, 8, 10, ग कक्षा 3, 5, 8, घ कक्षा 5 र 8। साथीहरू यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन ख कक्षा 4, 8 र 10। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, a person who is blamed for wrong doing of others. अप्सनहरू रहेका छन् क फ्लेगमेटिक्स, ख ब्रुसर, ग स्क्यापगट, घ क्याप्चर। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ साथीहरू, एउटा रोचक प्रश्न छ यो। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ विकल्पहरू दिएको छ। यहाँ श्रेणी दिएको छ एसी, एई, एजी, एएल, ए अनि व्हाट। यो व्हाटको ठाउँमा हामीले पुरा गर्नुपर्ने हुन्छ अनि अप्सनहरू दिएको छ। त्यस्तै गरेर अब हामी प्रश्नतिर जाउँ। प्रश्नमा हामीले गेस गरौँ। यहाँ एसी पछि एई छ, एई एबी बी छोडेर सी थियो सुरुमा, अब यहाँ ए पछि सी डी, डी छोडेर ई छ, अब एजी भनेपछि एफ छोडेर जी छ, त्यसपछि ए एच छोडेर आई छ, अनि अब ए पछि जे छोडेर के हुन्छ। यसको सही उत्तर पनि रहेको छ साथीहरू अप्सन कति होला त साथीहरू गेस गर्नुहोस् त। हो, अप्सन घ किनकि यहाँ एक एकवटा अक्षर बीचका एक एकवटा अक्षर अथवा अल्फाबेट, अङ्ग्रेजीका अल्फाबेट लेटर एक एकवटा छोडेर आएको छ। जस्तै एसी अनि सी पछि डी छोडेको छ, एई आयो, डी पछि ई, अनि ई पछि एफ छोडेर एजी आयो, अनि जी पछि एच छोडेर एआई आयो, अनि त्यस्तै गरेर अब हामीले ए जे छोडेर ए के लेख्नुपर्ने हुन्छ। साथीहरू, यहाँहरूले बुझ्नुभयो होला। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, भोटोको टाक भए झैँ जुत्ताको के भनेको छ। अप्सनहरू रहेका छन् क खुट्टा, खुट्टा हो त साथीहरू, ख तुना, ग मोजा, घ तलुवा अथवा सोल। यहाँ के भनेको छ भने प्रश्नले भोटोको टाक, भोटोलाई अडाउन टाक भए झैँ जुत्तालाई अडाउन अथवा बाँध्नलाई के चाहिन्छ? पक्कै पनि साथीहरू यहाँहरूले गेस गरिसक्नु भएको छ, एकदमै सजिलो प्रश्न रहेको छ। अप्सन ख तुना, जुत्तालाई बाँध्नको लागि तुना चाहिन्छ। साथीहरू, आजको भिडियोको प्रश्न अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 50। 40 जना कामदारले दिनको 5 घण्टाका दरले कुनै कार्य 12 दिनमा सक्छन् भने 30 जना कामदारले सोही कार्य 10 दिनमा सिद्ध्याउन दिनको कति घण्टाका दरले काम गर्नुपर्छ? साथीहरू, यसलाई हामीले राम्रोसँग बुझौँ। यसलाई हामीले ऐकिक नियमबाट पनि निकाल्न सकिन्छ र यसरी पनि निकाल्न सकिन्छ। साथीहरू, यसको यो प्रश्नको माथिपट्टि मैले लेखेकी छु। यहाँ एम भनेको मेन मान्छे जना, डी भनेको डे दिन, एच भनेको हावर घन्टा है त। अब यहाँ हामीले प्रश्न अनुसार M1 D1 H1 is equal to M2 D2 H2 गरौँ है त। अब M1 को ठाउँमा कति छ? 40 जना। अनि D1 भनेको के हो? दिन। कति दिन छ? 12 दिन। 12 दिन छ। 12 इन्टु H1 को ठाउँमा एच भनेको हावर हो, घन्टा। कति घन्टा छ सुरुमा? 5 घन्टा, 5 घन्टा छ। त्यस्तै गरेर is equal to M2 को ठाउँमा मेन कति छन्? 30 जना। D2 day कति छ? 10 दिन छ। त्यस्तै गरेर एच अब हामीले घन्टा पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई प्रश्नले पनि कति घन्टाका दरले काम गर्नुपर्छ भनेर घन्टा सोधेको छ। त्यस्तै गरी अब हामी यसलाई हिसाब गर्दै जाउँ। 40 into 12 into 5 is equal to 30 into 10 into H2। अब हामीले यसलाई हिसाब गर्दै गर्दै जाँदा H2 बराबर 8 निकाल्दछौँ है त। साथीहरू, पक्कै पनि यहाँहरूले फेरि भिडियोलाई पज गरेर अनि कापीमा हिसाब गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन घ 8 घन्टा। 8 घन्टाका दरले काम गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, दिनेको हात सधैँभरि माथि हुन्छ र लिनेको हात सधैँभरि तल हुन्छ। त्यसैले यहाँहरूले मलाई यो समय दिनुभएको लागि यहाँहरूलाई धेरै धन्यवाद दिँदछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, जस्ताको तस्तै कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को भिडियो सेट 30 30 30 लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।